भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार गर्दछु। 2081 सालको पौष महिनाको 29 गतेदेखि जनवरी 13 तारिकदेखि विश्वभरिका भक्त महानुभाव हजुर हामीले श्री स्वस्थानी माताको व्रत गर्नु छ। यो श्री स्वस्थानी व्रत गरेका बेलामा गर्नै नहुने 10 प्रकारका गल्तीहरू, जो गल्तीहरू गर्नुभयो भने व्रत नै निष्फल समेत हुन सक्ने यो किसिमको जानकारी लिएर यहाँहरूलाई म आजको बसाइमा आएको हुँ। महानुभावहरू, अब विश्व दर्शन युट्युब च्यानलबाट यहाँहरूलाई हामीले धेरै कार्यक्रमहरू प्रस्तुत गर्दै आइरहेका छौँ। ठाउँ ठाउँका श्रीमद् भागवत, देवी भागवत पुराणहरूको लाइभ प्रत्यक्ष प्रसारणको अवसर दिएका छौँ। अनि युट्युबको माध्यमबाट विभिन्न चाडपर्वहरू, त्यसको विशेषता र जानकारी आधिकारिक रूपमा यहाँहरूलाई दिँदै आएका छौँ। र यो पावन बेलामा श्री स्वस्थानी माताको पावन बेला भएको हुनाले अब धेरै भक्तहरूले स्वस्थानी गर्नुहुन्छ, प्रारम्भ गर्न मन गर्नुहुन्छ। अनि त्यो स्वस्थानीमा कहाँ कहाँ के के कमजोरी हुन्छ भन्ने कुरा चाहिँ कसैलाई कमै थाहा हुन्छ, धेरैलाई कमै थाहा हुन्छ र धेरैजनाले गल्ती गरेको देखिन्छ। त्यसो भएका हुनाले यी गल्तीहरू यहाँहरूले नगर्नुहोस् र साँच्चैकै परमात्मालाई स्वस्थानी माताको खुसीका लागि सबै कर्महरू गर्न सकियोस् भन्ने उद्देश्यले यो भिडियो तपाईँका लागि। नम्बर 1 मा गर्नै नहुने गल्ती के हो भन्नुहुन्छ भने, अब गर्नै नहुने गल्ती नम्बर 1 मा नङ काट्ने। हामीले 29 गतेदेखि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिनालाई माघ महात्म्य स्वस्थानी व्रत कथा भनेका छौँ। त पौष शुक्ल पूर्णिमाका दिनभन्दा पहिल्यै चतुर्दशीकै दिनदेखि हामी हात गोडाका नङहरू, कपालहरू सबै सफा गर्ने कुराहरू, नङ हात गोडाका नङहरू काट्ने, कपालहरू काट्नुपर्ने भए काट्ने। र अब यो व्रत लिइसकेपछि सङ्कल्प लिइसकेको भक्तले एक महिनासम्म कपाल, रङ अथवा त्यस किसिमको नङ यी कुराहरू काट्नै हुँदैन। बिचमा मेरो बढेको छ, यस्तो भएको छ भनेर व्रत अवधिभर हजुरले सफा गर्ने पाउनुभयो, तर नङ काट्ने, कपाल काट्ने काम चाहिँ तपाईँले गर्न पाउनुहुन्न। पहिलो नम्बरको गल्ती यो गरेको पाइन्छ धेरै भक्तहरूले। दोस्रो नम्बरमा पाठ पारायणमा गल्ती गर्नुहुन्छ। पाठ पारायण गर्दा कस्तो गर्नुहुन्छ भने, जस्तो पूजा गरिसकियो, अब पाठ गर्ने बेला भयो, अब स्वस्थानीको कथा सुरुवात गर्ने बेला भयो भनेपछि भुइँमा थपक्कै किताब राखिदिने र अनि बिचबिचमा कतिपय उठेर पनि जाने, अनि फेरि आउने, अनि कहिले हातैमाथि राखेर गर्ने, यस्तो गल्ती गरेको देखिन्छ। स्वस्थानीको पुस्तक स्वयं शिव पार्वती बराबर मानेको छ शास्त्रले। यो स्कन्द पुराणको कथा हो, माघ महात्म्यको कथा हो। त्यसो भएका हुनाले हजुर हामीले पाठ गर्दाखेरि टक्क एउटा केही टेबल मिलाउन सकियो भने असाध्यै राम्रो। यदि त्यो छैन भने गाउँघरमा हुनुहुन्छ भने एउटा टपरामाथि राख्न सक्नुहुन्छ, अथवा कुनै पुस्तक अथवा कुनै भनौँ न एउटा कुनै कपडामाथि राख्न सक्नुहुन्छ, अथवा कुनै एउटा सामग्रीलाई प्रयोग गरेर हजुरले राख्नुपर्छ। हातमा लिएर पनि पढ्ने अधिकार छैन, खालि जमिनमा राखेर पनि तपाईँले पुस्तक पढ्न पाउनुहुन्न, यो गल्ती नगर्नुहोला। र अर्को नम्बरमा पुस्तक कथा पढ्दै गर्दा कसैको फोन आयो, फोन उठाउने, फेरि अलि पर गएर केही काम सकाएर फेरि त्यहीँ चिन्ह लगाएर होइन अलिकति रातो रातो अबिर सबिर जस्तो लगाएर फेरि त्यहीँबाट उठान गर्ने, यसो गर्न पाउनुहुन्न। यो गल्ती गर्नाले पुरै पाठको दुरुपयोग हुन्छ, कथाको दुरुपयोग गरेको हुन्छ। र पाठ गर्ने सुरु अध्याय गरेपछि अन्त्यसम्म तपाईँले सुन्नै पर्छ, यो दोस्रो नम्बरको गल्ती हो। र तेस्रो नम्बरमा व्रतको प्रारम्भ गरेर हजुरले स्वस्थानी माताको स्थापना गर्नुभयो, घरमा म व्रती बस्छु भनेर सुरुवात गर्नुभयो, गण्डकी स्नान गर्नुभयो, सङ्कल्प गर्नुभयो भने तपाईँले बिचमा यौनादि कर्महरू गर्न पाउनुहुन्न। श्रीमान श्रीमती अलगै बस्नुपर्छ, यो कुरालाई बहुत ध्यान दिनुहोला। अब 4 नम्बरमा गर्ने नहुने अर्को गल्ती छ, फलाहार भयो, जलाहार भयो भने पानी खाने काम, फलफुलहरू खाने काम, अब एक हविष्य व्रत गर्नुभएको छ अथवा एक छाक मात्रै खाने निर्णय गर्नुभएको छ भने अब एक छाक न हो, म अब दिउँसोमा पनि खाएँ के भयो र, कहिले कहिले रातिमा खाँदा के भयो र, कहिले कहिले बिहानै खाए पो के भयो र भन्ने किसिमले तपाईँले चाहिँ खान पाउनुहुन्न। व्रत यदि सही तरिकाले गर्ने हो भने एक समय तपाईँले फल जल कति समयमा जल पिउने हो, हैन, पानी कति टाइम पिउने हो, फलाहार कति पटक गर्ने हो, अनि दुग्धहार दुधको आहार कति बेला गर्ने हो, यो कुरा तपाईँले जो सुरुमा गर्नुभयो त्यो अन्तिम दिनसम्म गरिरहनुपर्छ, नभए त्यसले लाभ दिँदैन। अब 5 नम्बरमा वरण गरेको ब्राह्मण। सुरुमा तपाईँले जो किसिमको यज्ञ प्रारम्भ गर्न स्वस्थानी माताको व्रत सुरुवात गर्नका लागि गुरु बोलाउनु भयो। अब फेरि भयो गुरुलाई त्यो चित्त बुझेन, म त अर्को बोलाउँछु अन्तिममा समापनका बेलामा भनेर गुरु फेर्न तपाईँका अधिकारले पाउनुहुन्न। अर्को पटक नबोलाउनु तपाईँको कुरा हो, चित्त बुझेन भने। तर यो पालि तपाईँले व्रत सुरुवात गराएकालाई नै अन्तिममा समापनका लागि बोलाउनुपर्छ। अब बिचमा उहाँको जुठो सुतक पर्यो, विभिन्न समस्याहरू आइलागेर उहाँकै सहमति भयो भने चाहिँ दोष लाग्दैन। नभए ब्राह्मण ते ब्राह्मणा ते मन्त्रा ब्राह्मणा सन्तु तस्मात् ब्राह्मण देवता भने हुनाले देवताहरूलाई खुसी बनाउन सक्ने ब्राह्मणलाई अपमान गर्न शास्त्रीय हिसाबले हुँदैन। तपाईँको व्रत पुरा गर्ने का लागि यो पनि बाधक हुन सक्छ। अर्को नम्बरमा पुस्तक पढ्दै जानुभयो। एक दिन तपाईँले 6 नम्बरको गल्ती के देखिन्छ भने धेरै भक्तहरूले अब एक दिन चाहिँ तपाईँको फुर्सद भयो, 4 अध्याय पाठ गर्नुभयो, तपाईँलाई एकदम हतार छ, एक अध्याय पनि एकदम लटरपटर गर्नुभयो भनेको कहिले 4 अध्याय 5 अध्याय 6 अध्याय पनि गर्नुहुन्छ महिना दिनभरि, कहिले एक अध्याय मात्रै गर्नुहुन्छ भने यो पनि गलत छ। तपाईँको फुर्सद हुँदा मात्र पूजा गर्ने भन्नुभन्दा पनि जुन नियमले तपाईँले सुरुवात गर्नुहुन्छ, जति तपाईँले यो तयारी गर्नुपर्छ पहिले, र एक अध्याय 2 अध्याय 3 अध्याय कति आवृत्ति गर्ने हो, स्वस्थानीको कति पटक दोहोऱ्याउने हो, त्यो किसिमको तरिकाले यसका अध्याय सङ्ख्या हेरेर दिन गन्ती गरेर अनि चाहिँ आफूले सुरुवात गर्नुपर्छ। यो गल्ती पनि तपाईँले गर्न पाउनुहुन्न। र 7 नम्बरको गल्ती के देखिन्छ भने फुल टिप्दै जानुभयो, बेलपत्ता टिप्दै जानुभयो, केही फल फुलहरू तयारी भएका छन् हैन, पाकेका अन्नहरू तयारी भएका छन्, तर अब आजलाई मात्र कति लगाउने भोलिलाई पनि म राख्छु भन्नुभयो भने यो तपाईँलाई दोष लाग्छ। बासी फुल प्रयोग गर्न पाउनुहुन्न, बासी जल प्रयोग गर्न पाउनुहुन्न। तपाईँले ल्याएको पूजा कोठाभित्र राखेको जललाई बासी भनिन्छ कि तपाईँले भोलि पानी यो प्रयोग गर्ने हो भने शीत आउने ठाउँमा लिएर जानु पर्यो। हुन त बासी पनि प्रयोग गर्ने चिजहरू छन्, दुबो 2-3 दिन हैन, तुलसी पत्ता फेरि आवश्यकै पर्यो भने धोएर पुनः प्रयोग गर्न सकिन्छ, अनि बेलपत्तालाई 7 दिनसम्म प्रयोग गर्न सकिन्छ भित्रै लिएर आएर बासी भए पनि। तर सकभर फुलहरू भयो, पकाएका अन्न भयो, हैन, मालपुवाहरू भयो, अनि यस्ता चिजहरू जो मनोभावजन्य पदार्थहरू तपाईँले बासी भोग लगाएर प्रसाद लगाउने काममा प्रयोगमा ल्याउन पाउनुहुन्न, तपाईँले छुट्टै गर्नुपर्छ। यो पनि तपाईँको गल्ती हुनसक्छ। 8 नम्बरमा पूजा मध्याह्नमा नै गर्ने हो, तर सुरुवात गरिसकेपछि बिचबिचमा तपाईँको फोन आयो, फेरि एउटा फोन उठाएर अनि एकैछिनमा फेरि गणेशको पूजा गर्न थाल्ने, अनि फेरि अर्को फोन उठाउनुहुन्छ तपाईँले कलशको पूजा गर्न थाल्ने, फेरि एकैछिनमा फोन आउँछ अथवा कुनै काम गर्नु छ, बच्चा बच्चीलाई खुवाउनु छ, फेरि त्यो समस्या दूर गरेर फेरि आएर पूजा गर्न थाल्ने। यसरी बार बार उठ्ने बस्ने उठ्ने बस्ने पूजा गर्दै गर्ने, फेरि त्यही हात कहाँ कहाँ प्रयोग गरिएको हुन्छ, चोखो शुद्धाशुद्धि हुन्छ हुँदैन, यो कुराले पनि स्वस्थानी माताको व्रतलाई भङ्ग पार्न सक्छ। त्यसो भएर तपाईँले सबै कामहरूलाई व्यवस्थापन गरेर पहिल्यै सूचित भएर आफूले पूजा गर्ने बेलामा एक चित्त एक भक्त भएर यो समयलाई भगवानमा अर्पण गर्नुपर्छ। यो कुरामा ख्याल गर्नुहोला। र अर्को नम्बरमा स्वस्थानी माताको व्रत गर्ने भक्तले 9 नम्बरको गल्ती, धेरैजनासँग धेरै अनावश्यक वार्तालाप गर्ने, च्याट गर्ने, भिडियो बनाउने, विभिन्न स्वस्थानी माताको कुनै पनि भावमा आएको रोदन भएको भिडियो बनाएर भाइरल बनाउन प्रयास गर्ने, यस्ता कर्महरूले तपाईँको भक्ति जागृत हुँदैन। र कसैलाई गाली गर्ने, गलौज गर्ने, तपाईँका आमा रिस रागको आवेग प्रस्तुत गर्ने, यी काम पनि व्रत गर्ने भक्तले गर्नु हुँदैन। हुन त सामान्य भक्तहरूले अरू हजुर हामीले पनि गर्नु हुँदै भएन कहिल्यै पनि, तर व्रतका बेलामा यी कुराहरू त बिल्कुलै गर्न हुँदैन। यसले व्रतलाई असर पार्छ र तपाईँको पूजा खेर जान सक्छ। र 10 नम्बरमा खाली भुइँमा थचक्क बसेर पूजा गर्ने, खाली निधार पूजा गर्ने, रुद्राक्ष माला नलगाइकन पूजा गर्ने, भस्म नलगाइकन पूजा गर्ने, पुस्तकलाई अनि दियोलाई, फललाई, फुललाई अथवा पूजाका सामग्रीहरूलाई भुइँमा राख्ने, केही पनि नबिछ्याइकन नओछ्याइकन एउटा घाँसको अथवा एउटा चाहिँ कुशको तेन्द्रो माथि राख्दा पनि दोष कट्छ हैन। अलिकति मात्रै छोयो भने पनि अलि ठुलै फल छ तर तपाईले कुनै चिज राख्न पाउनु भएन भुइँमा, अब त्यो पुरै पात्र पाइएन, भाँडो पाउनु भएन। अब के गर्ने भन्दा एउटा अलिकति कुशको टुक्रो राखेर तपाईले त्यो अरू जमिनमै प्रयोग गर्दा पनि दोष चाहिँ कड छ, तर तपाईले खाली भुइँमा थपक्कै राखिदिनु भयो, टपक्कै चढाउन निकाल्नुभयो भने यसले दोष लाग्छ। त्यसो भएर यस्ता सामान्य कुराहरू सुन्दा सामान्य लाग्ने, तर यसले व्रतलाई, कथालाई र तपाईले गरेको जो भाव भक्ति श्रद्धाका साथमा गरेको कर्म छ त्यसलाई असर पार्ने हुनसक्छ। त्यसो भएका हुनाले यी कुराहरूलाई बडा ख्याल गरेर तपाईले गर्नुपर्ने हुन्छ। त महानुभावहरू, स्वस्थानी माताका पूजामा गर्ने 10 प्रकारका गल्तीहरू सामान्य तरिकाले यहाँलाई मैले प्रस्तुत गरेँ। यी कुराहरूबाट तपाईँ बचेर काम गर्नुभयो भने भगवती माता स्वस्थानीको ठुलो कृपा मिल्छ। र स्वस्थानी माताको कथा हामीले निरन्तर रूपमा लाइभ गरिरहेका छौँ। विश्व दर्शन युट्युब च्यानललाई यत्रो भिडियो हेरेपछि एकचोटि सब्सक्राइब अनिवार्य गर्नुहोला र फेरि सब्सक्राइबको बटनमा थिच्दा ALL लेखेको त्यो आइकन आउँछ, त्यसलाई अनिवार्य च्याप्नुहोला। पहिलो भिडियो तपाईँलाई पहिलो पटक तपाईँका काखमा आइपुग्छ, तपाईँका मोबाइलमा, तपाईँको टेलिभिजनमा आइपुग्छ। यिनै जानकारीसहित आजको यो बसाइबाट पुरा हुन्छु। विश्व दर्शन युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्कार।